किडनी पनि जाँचिसकेँ, यही प्रेसर मैले किडनीको ऊ पनि जाँचिसकेँ, केही पनि भएको छैन भन्छ। नर्भिकमा जचाएँ। नर्भिकमा जचाइसकेँ, यस्तै प्रेसर अलिअलि हाई भइराखेको भएर किडनीमा।
के लक्षण देखेको छ हजुरलाई?
भिड त एकदम भिड। पनि यस्तै परेको खाँदिनँ। अनि भेजिटेरियन अनि त्यही भएर पनि अनि नुन पनि।
सुगर।
कति वेट कति?
मलाई तल
त्यो सन्दीप डक्टर साहबलाई जचायो
यस्तो लगाएर हेर्नु, यो अक्षरहरू सजिलो सजिलो गरी देख्छ है।
के
नेपालीमा
के थियो?
यसो यसो मिच्नु, मैले मसिनो मसिनो अक्षर पनि देख्छ देख्नु चाहिँ होइन।
ए यहाँ माथि
अनि यस्तो।
देख्दा सजिलो कि लगाउनु सजिलो? पक्नु तपाईँले पावर पक्नु। उहाँको मायोपिया छ,
डिस्टेन्स छ,
डिस्टेन्सको मायोपिया छ।
क्याट्र्याक्ट छ कि?
त्यही त, त्यसले गर्दा यो जब एकचोटि ऊ निकालिदिनु त 1.5 वटा।
6/99 छ, ल्याउनु त किताब त।
खालि थुबर खालि।
त्यो स्प्रेहरू त रहेन रहेछ होइन, तपाईँले बाहिरै किनेर गर्नुपर्ने हुन्छ। सिट्रिजिन रहेछ त्यो, सिट्रिजिन यो एउटा छ।
तपाईँले
तपाईँको नेजल स्प्रेहरू छ, रहेछ रहेछ है, उहाँले हेरेर मिलाएर दिनुहुन्छ। लिएर जानु अनि यो हाल्नु कस्तो हुन्छ, मैले भने जस्तै फर्स्ट सुधारेर भनेको सुनेको जाँच गरेर चाहिँ हेर्नु पर्यो है।
दुइटै नाकमा।
नाकमा लगाउनु, कानमा हाल्ने केही पनि छैन, फोहोरहरू छ भने कानमा
अहिले तपाईँलाई तपाईँको अहिले विकल्पै अरू केही छैन।
एकचोटि हेर्नु गरेर।
तपाईँको कस्तो छ भने केराटोसिस हुन्छ भित्रपट्टि। तपाईँले पहिला टन्सिलहरू हुन्थ्यो, ज्वरोहरू आउँथ्यो? टन्सिलाइटिस थाहा छ? टन्सिल भएपछि तपाईँको ज्वरो आउँछ, ज्वरो आइसकेपछि तपाईँको।
देखाउ लाइट। हल्का भइरहेछ है। दुख्छ त्यस्तो धेरै मात्रै। बुद्धि बङ्गरामा पनि किरा देखाइसक्यो माथि माथि। अब तपाईँको मेन प्रब्लम भनेको चाहिँ फोहोरै हो है। यो ऊ छ, स्टेनहरू छ कि धेरै स्टेन बढी छ होइन। अनि भर्नुपर्ने त साधारण छ, अनि अर्को चाहिँ नि ग्यापको प्रब्लम छ है।
आयो होला रजिस्ट्रेसन नम्बर आयो होइन? हजुर जो गएको थियो त्यसलाई चाहिँ चालु गर्दैन।
त्यो औषधि छैन।
यहाँ ए अर्को त अर्को औषधि त खाएको छैन, त्यही हो।
अर्को त्यो मात्र हो। ग्यास्ट्रिक औषधिहरू केही चाहिन्छ र?
ग्यास्ट्रिकको त खाएको छैन होइन, छैन।
यो लगेर को उहाँ जानु पऱ्यो।
कहाँ
एउटा औषधि दिनु त्यहाँ छ, एउटा सुगरको चाहिँ त्यहाँ हेर्नु न।
त्यहाँ टाइम लाग्छ भन्नुभएको छ।
एकछिन टाइम लाग्छ। औषधि बढाएर खानुपर्छ, नुन कम खानु पऱ्यो, नुन कम गर्नु, नुन कम गर्नु पऱ्यो,
दुई दुई नुन त कमै खाइरहेको छु, तैपनि खै के भएको।
नुन बढी खानु।
अँ एसडिएम छ अहिले? ए जलदार भइसक्यो? मेरो गाउँको गाउँले मान्छे हो, गाउँले मान्छे यही घर
होइन, लाइनै हो।
भिडियो चाहिँ ननिकालिदिनु ल।
शान्तिको प्रतीक गौतम बुद्धको जन्मथलो। नेपाली सेनाले विश्वका विभिन्न द्वन्द्वग्रस्त देशहरूमा गई शान्ति स्थापना कार्यमा गरेको उत्कृष्ट कार्य शान्तिप्रति प्रतिबद्ध नेपालको छविलाई अन्तर्राष्ट्रिय स्तरमा स्थापना गराउन उल्लेखनीय।
बडो महत्त्वका साथ एप्रिसिएट गरेको छ, प्रशंसा गरेको छ। हाम्रो अनुशासन, हाम्रो लोयल्टी भनिन्छ, अब वफादारिता र कर्तव्यनिष्ठामा जुन प्रसिद्धि हाम्रो सेनाले।
यो क्याम्प लेआउटको ब्रिफ गर्छु। मोबाइल भेहिकलहरू तैनात यस प्रकार छ र फार्मेसी पनि यहीँ यहाँ छ। यो चाहिँ हाम्रो नेपाली सेनाको लाइब्रेरी र उतापट्टि मेन गेट छ, जहाँबाट चाहिँ पेसेन्टहरू चाहिँ त्यहाँ एक्जिट हुने व्यवस्था पनि गरेको छौँ।
होइन मेयर साहब, ललितपुरमा फेरि के भयो? पोहोरको राजनीति त होइन?
होइन, हिजोको आजको त दमकल गएको छ। हिजो चाहिँ अस्ति दुईवटा बालबारिका ट्रकले हानेको, तर ट्रकको गाडीमै रहेछ कि लास्टमा।
ठिक छ अहिले।
हजुर,
फेरि त्यो पत्रिकामा देखेको थिएँ।
त्यो जाम गरेर राखेको थियो, अलिकति सिरियस पनि भएको
ठिक छ, त्यही राम्रो हो। सुचारू हुनैपर्छ, नत्र त
स्वास्थ्य शिविरबाट यो ब्रिफमा म जानकारी गराउन चाहन्छु। लक्षित समूह चाहिँ सबै काठमाडौँ महानगरपालिकामा बसोबास गर्ने सबै व्यक्तिहरू हुनेछन् है। र हाम्रो नेपाली सेना शिविर अस्पतालबाट उपलब्ध हुने सेवाहरू ओपिडीहरूले बाहिर ओपिडी विभागमा सञ्चालन हुनेछ। त्यसमा जेनरल मेडिसिन, फिजिसियनहरू, सर्जरी, नन सर्जिकल क्याम्प भनेको छ, जस्तो सर्जरी केस गर्छ भने। त्यसै भिजन स्क्रिनिङ, आँखा जाँच, त्यो रिफ्लेक्सनहरू सब सेटहरू छ, आँखाको पावरहरू सब चेक गर्ने, अब चस्मा पनि उपलब्ध गराउनु त्यो पनि हाम्रो प्रोभिजन छ गर्छौँ। त्यो क्याम्प लेआउट सम्बन्धी ब्रिफ थियो। यो चाहिँ एन्ट्री हो, त्यहाँ हुन्छ, त्यो पनि एक्जिट एन्ट्री दुई गेट गरेको छ। यो चाहिँ ब्रिफ। अनि यो फिल्ड टोयलेटहरू पनि यहाँ हामीले यो गरेको छ सर। महानगरपालिकाबाट मोबाइल भेहिकलको टोयलेट यहाँ तयार छ सर।
अनि यो फिल्ड टोयलेटहरू पनि यहाँ हामीले यो गरेको छ सर। महानगरपालिकाबाट मोबाइल भेहिकलको टोयलेट यहाँ तयार छ सर।
अब
सर यहाँ
अलिकति प्रचार प्रसार चाहिँ सुविधा उतापट्टि खेलसेललाई फेरि त्यहाँ डिस्टर्ब हुन्छ भने यहाँ सजिलो भयो, उतापट्टि भन्दा त्यहाँ 2 दिन फेरि किन डिस्टर्ब गर्नु, फेरि पोहोर पनि छ त्यो धरहराको कहिले सकिन्छ मेयर साहब?
हजुर हजुर।
यो त 4-5 वर्ष भइसक्यो।
यो यस्तो रहेछ, म महानगरपालिकाभित्र पर्ने हिँड्दाखेरि महानगरपालिका प्रोजेक्ट जस्तो देखिँदो रहेछ।
टुडिखेल त पोहोर गरेर तिनका
विवाद आइरहेको छ कि जस्तै त्यो पुरातात्विक चिज अब त्यो खन्दा खन्दै भत्काएपछि
फेरि त्यो पानीको त फेरि त्यहाँ दिनु भएको छ, पानीको
हो, त्यो एउटा पानीको चाहिँ यहाँ टुडिखेलको अनुमति आउनु बाँकी छ।
होइन भइसक्यो, भइसक्यो।
लेखिदिनु
मैले हिजो
भइसक्यो सर।
म कहाँ ल्याएको थिएँ, मैले दिनु
झन् टुडिखेल भनेर इन्चार्ज भयो काम।
बरु छिटो गर्नुपर्छ त्यो के अरे यो शिवरात्रि अगाडि,
शिवरात्रिभन्दा अगाडि केही भयो।
शिवरात्रि 6 गतेतिर छ, यही 2 महिना
कति टाइम भयो?
फलोड बाई फेरि घोडे जात्रा आउँछ हजुर।
सकिन्छ।
सकिन्छ होला, 6 महिना थपेपछि चाहिँ अब उनीहरूले अब 2-3 दिन चाहिँ अलिक विवाद छ, त्यसमा चाहिँ यो त सक्छ।
भएन भने पनि टुँडी सकिन्छ।
अहिले हेर्नु, अहिले इन्सपेक्सन गरेको छ, मिलाएको
एक्सरेहरू यताउति सबै यहाँ चल्दैछ अहिले।
हाम्रो मेडिकल पर्सनल धेरै हुन्छ है।
धन्यवाद। महानगरको यस प्रयास नेपाली सेना समेत प्राविधिक तथा अन्य सहयोग मार्फत जोडिँदै मुटुको video x-ray, ECG, blood sugar जाँच र एक्सरे लगायतका स्वास्थ्य सेवाहरू उपलब्ध गराई चिकित्सकको सिफारिस अनुसार निःशुल्क औषधि समेत वितरण गरिने सहर्ष जानकारी गराउँदछु। आदरणीय उपस्थित महानुभावहरू, यस जानकारीसँगै अब हामी आजको यस स्वास्थ्य शिविर उद्घाटन कार्यक्रमको मुख्य चरणमा प्रवेश गरेका छौँ। अब संयुक्त रूपमा पानसमा दीप प्रज्वलन गरी यस स्वास्थ्य शिविरलाई औपचारिक रूपमा शुभारम्भ गरिदिनु हुन काठमाडौँ महानगरपालिकाका प्रमुख श्री बालेन्द्र शाहज्यू तथा प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माज्यूलाई उक्त निरीक्षणपछि सामूहिक फोटो सेसनको कार्यक्रम समेत रहेको जानकारी गराउँदै औपचारिक कार्यक्रम भने यहीँ समापन भएको निवेदन गर्दछु। साथै सामूहिक फोटो सेसनमा काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, प्रधान सेनापतिज्यू, वलाधिकृतज्यू, वलाध्यक्षज्यू, उपस्थित रथीवृन्द, महानगरपालिकाका प्रशासकीय अधिकृतज्यू तथा वडा अध्यक्षज्यूहरू लगायत स्वास्थ्य शिविर सञ्चालनमा खटिनुभएका महानगरपालिकाका।
प्रब्लमहरू लेखिदिएको के भन्छ ओपिडीमा उनीहरूले पठाइदिएको विभिन्न ओपिडीमा आउँदा उताबाट हामी आएपछि यहाँ चाहिँ स्टेसनबाट यहाँ फर्स्ट जेनरल अब यो चाहिँ अब यो लडाइँ चाहिँ नगरेको अहिले।
डेन्टल यहाँ पनि चेकअप पनि हुन्छ। अनि त्यो भेहिकलमा पनि अहिले म देखाउँछु, त्यहाँ पनि
दाँत झिक्नेसम्म हुनसक्छ।
आँखाको त्यही भिजन टेस्टिङ स्क्रिनिङ, यसको पनि त्यो भेहिकलमा पनि छ सिस्टम, पऱ्यो भनेदेखि त्यहाँ पनि ल्याइदिनु।
हजुर।
हजुर, यो चाहिँ अहिले यहाँको बाहिर पनि हाम्रो हस्पिटल
यहाँ
सर्जरी फिजियोथेरापी चाहिँ यो सर्जरी र अर्थोपेडिक्सको नजिक राख्दा यो इम्पोर्टेन्टै
अलि हट्दिनु हट्दिनु।
सलाम सर, 3जना अधिकृत र 1जना प्यारामेडिक रहेको र अहिले हालसम्म चाहिँ 11जना जाँचिसकेको छ। सलाम।
दुईवटा।
अगाडि आउनु न, तपाईँहरू अलिक पछाडि हट्दिनु, अलिकति बिदा दिनुहोस् न तपाईँहरू।
ठिक छ, ठिक छ। यसमा हेरौँ उता छेउको म्याम, छेउको।
मिल्छ नि।
सर यो हाम्रो दबाईहरू किन्न 12वटा भागमा चाहिँ अलिक चारवटा जोडेको थियो। यो चारवटा जोडेपछि चाहिँ एउटा इन्भेस्टिगेसन रुम जस्तै हुन्छ। चारवटा भाग, अरू चाहिँ हाम्रो किचन भयो, त्यसपछि एपिडेमियोलोजी, एम्बुलेन्स, वार्ड, आइसियु पनि बनाउन सक्छौँ, वार्डहरू पनि बनाउन सक्छौँ, इमर्जेन्सी पनि बनाउन सक्छौँ। त्यो बाहेक अरू एपिडेमियोलोजीको सेटै।
सबै सेटै चाहिन्छ जस्तै कोरोनाको टाइममा यो कहाँ युज भयो?
कोरोनामा यो युज भएको छ, किनभने यो आइसोलेसनको
कोरोनासम्म आइसकेको एक्सरे भेहिकल चाहिँ हामीले कोरोनाको पेसेन्टलाई
कुन चाहिँ अहिलेसम्म एपिडेमिकमा मेरोमा युज
हामीले यो तराईतिरको मेडिकल क्याम्पहरू 7 दिन 10 दिन लिएर गएर अहिले त्यो यो एम्बुलेन्स भएको छ। अनि यो एउटाले चाहिँ त्यो जम्मै यो पार्टहरू क्यारी गर्ने पनि छ।
2-3 वर्ष, 3-4 वर्ष भयो।
हजुरलाई देखाउँदाखेरि this is how it is expanded right left. यो भित्र जान्छ, यसलाई निकालेर दुवैपट्टि निकालेपछि यो एक्सप्यान्ड गरेर यसलाई स्ट्यान्ड
सेट छ हजुर। त्यसको रिपेयर मेन्टेनेन्स गर्नु पऱ्यो भने चाइनाबाटै मान्छे आउनुपर्छ कि हामी सक्छौँ?
भेहिकल मेकानिक
मेडिकल इक्विपमेन्ट बायोमेट्रिक
मेडिकल बायोमेट्रिक यस्तै हो। यो चाहिँ हामी नेपालगञ्जमा एक सेट चाहिँ नि ल्याएर
12वटा त्यहाँ पनि छ, जम्मा 24वटा।
एक सेट दुई सेट तर एक सेट काठमाडौँ राखेको। यो चाहिँ यतै नजिकका जिल्लाहरू तराईतिर चाहिँ पश्चिमतिर धेरै परिराख्नु भएको थियो नेपालगञ्जमा पछि प्राप्त भयो, सरकारले भर्न सक्यो अथवा फेरि कुनै दार्जिलिङ राष्ट्रले सहयोग दियो भनेदेखि
भेहिकल नआउँदाखेरि हामीले पालबाट चाहिँ गर्छौँ, पहाडी बस्ने त्यो गरेर
गरिरहेको छ।
गरिरहेको छौँ। यो यसको लागि चाहिँ जो बाटो एक्सेस हुनुपर्छ
यो त ठुलै छ बाटो।
चाहिँ छुट्टै छ भेहिकल
काठमाडौँमा त्यति ठुलो यो नर्मल अवस्थामा आवश्यकता नदेखिएको भूकम्पहरू परेको धेरै पालहरू टाँगेर क्याम्पहरू राख्दै ल्याएको। अब गाडी जाने एक्सेस भयो भने चाहिँ अझ सजिलो डक्टरहरूलाई नै
भाइको
मेसिन, विथ मेसिन।
के अरे।
Ready sir.